हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई फेरि स्वागत गर्न चाहन्छु। हरेक दिन नयाँ भिडियो मैले क्वेसन एन्सर लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। क्वेसन यस प्रकार रहेको छ, सूचना प्रविधि स्थापन गर्ने उपायहरू के के हुन् लेख्नुहोस् भन्ने रहेको छ। उत्तर यस प्रकार रहेको छ, कार्यालयमा इन्टरनेट, कम्प्युटर, प्रिन्ट लगायतका विद्युतीय उपकरण प्रयोग गरेर कार्यालयले गर्ने सम्पूर्ण कार्यलाई यही माध्यमबाट गरी कार्यालयलाई पूर्ण रूपमा पेपरलेस अफिस बनाउनु सूचना प्रविधि कार्यालय व्यवस्थापन हो। सूचना प्रविधिको उपयोगिताको क्षेत्र बहुआयामिक हुने हुनाले कार्यालयको कार्य प्रकृति एवं कार्यक्षेत्रका आधारमा यसलाई प्रयोग गर्न सकिन्छ। यसले मानिस, माल वस्तु, जग्गा, भवन, सवारी साधन लगायतका सबैको सूचनालाई इनपुट, प्रोसेस, आउटपुटको कार्य गरी व्यवस्थित गर्छ। त्यसैले यसलाई यस्तै गरी प्रयोग गरेर कार्यालयलाई सूचना प्रविधि मैत्री कार्यालयका रूपमा व्यवस्थापन गर्न सकिन्छ। देखाएका उपाय अवलम्बन गरेर कार्यालयलाई सूचना प्रविधि मैत्री कार्यालयमा व्यवस्थापन गर्न सकिन्छ। कार्यालयको वेबसाइट निर्माण गरेर, विद्युतीय आपूर्तिको नियमित व्यवस्था गरेर, कम्प्युटर प्रणालीको पूर्ण प्रयोग गरी सेवा प्रवाह गरेर, सीसीटिभीको प्रयोग गरेर, telephone, fax, scanner, mobile, radio, television लगायतका विद्युतीय औजार प्रयोग गरेर, इन्टरनेट मार्फत अनलाइन सेवा प्रदान गरेर, फेस टु फेस नभई नेट टु नेट सर्भिस प्रदान गरेर, Facebook, Twitter, Skype, Viber, Instagram, imo जस्ता सामाजिक सञ्जाल प्रयोग गरेर, सूचना प्रविधि मैत्री दक्ष कर्मचारीको व्यवस्था गरेर, सूचना प्रविधिको पूर्ण सुरक्षा तथा गोपनीयताको सुनिश्चितता गरेर। अहिलेको युग सूचना प्रविधिको युग हो। यसलाई व्यक्तिको व्यक्तिगत जीवनदेखि घर, परिवार, कार्यालय, समाज, राष्ट्र हुँदै सम्पूर्ण प्रयोग गर्न सकिने भएकाले आज सूचनाको सञ्जाल यसरी विस्तार र विकास भएको पाइन्छ। त्यसैले कार्यालयमा उल्लेखित उपायबाट यसको पूर्ण प्रयोग गरेर काममा गुणस्तर, छिटो, छरितो एवं अनुशासन कायम गर्दै कार्यालयलाई आधुनिक बनाउन सकिन्छ। अर्को क्वेसन रहेको छ, मूल्य अभिवृद्धि कर भनेको के हो, यसका विशेषता उल्लेख गर्नुहोस् रहेको छ। उत्तर यस प्रकार रहेको छ, वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। यो वस्तु तथा सेवाको खरिद मूल्य र बिक्री मूल्य बीचको अन्तरमा लाग्ने कर हो। यो बिक्री करले सुधारिएको रूपमा बिक्री करको सुधारिएको रूप हो। नेपालमा यस करलाई राजस्वको प्रमुख आधारका रूपमा लिएको छ। नेपालमा यो कर विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि लागू छ। मूल्य अभिवृद्धि कर लागू भएको दिन मङ्सिर 1लाई विक्रम सम्वत 2069 साल राष्ट्रिय कर दिवसका रूपमा मनाउँदै आएको छ। हाल मूल्य अभिवृद्धि करको दर 13% छ। नेपालमा यस करलाई व्यवस्थित गर्न मूल्य अभिवृद्धि कर ऐन 2052 र मूल्य अभिवृद्धि कर नियमावली 2053 लागू गरिएको छ। मूल्य अभिवृद्धि करका विशेषता। मूल्य अभिवृद्धि कर स्वयं कर निर्माण प्रणालीमा आधारित छ, जसअनुसार करदाताले आफ्नो कारोबारको आफै अभिलेख राख्ने, आफै कर निर्धारण गर्ने, आफै कर जम्मा गर्ने, कर विवरण कर कार्यालयमा आफै दाखिला गर्ने जस्ता कार्य गर्दछ। यसले करदातालाई आर्थिक प्रजातन्त्रको प्रत्याभूति दिएको छ। यो यसको प्रमुख विशेषता हो। यसका अरू विशेषता निम्न छन्। वस्तु र सेवामा लाग्ने कर, फराकिलो दायरा कर चुहावट रोक्ने कर, करकट्टी र कर फिर्ताको व्यवस्था, लेखामा आधारित कर, अप्रत्यक्ष कर, मूल्य कर, आधुनिक कर। अर्को क्वेसन रहेको छ, नेपालमा व्यक्तिगत घटना दर्ता सम्बन्धी के कस्तो व्यवस्था छ लेख्नुहोस् रहेको छ। नागरिकको जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता गरी प्रमाणपत्र दिने कार्य व्यक्तिगत घटना दर्ता हो। यो परिवारको लगत तयार गर्ने कार्य पनि हो। यसले जनसङ्ख्याको अर्थात् अवस्थाको जानकारी दिनुका साथै आर्थिक एवं सामाजिक नीति निर्माणमा सहयोग गर्छ। नेपालमा यस सम्बन्धी निम्न व्यवस्था छ। जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 र नियमावली 2034 जारी गरिएको।
गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र व्यवस्था तथा पञ्जीकरण विभागको स्थापना। गाउँपालिका तथा नगरपालिकाको प्रत्येक ओडामा स्थानीय पञ्जिकाधिकारी रहने व्यवस्था। घटना घटेको 35 दिनभित्र तोकिएको फारम भरी स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा सूचना दिनुपर्ने व्यवस्था। व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र दिने व्यवस्था। व्यक्तिगत घटना दर्ता अन्तर्गत निम्न घटनाको दर्ता गरिने व्यवस्था: जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई। क्वेसन नम्बर अर्को रहेको छ, कार्यालय सञ्चालन भनेको के हो, यसका महत्त्व लेख्नुहोस्, यसका तत्त्व लेख्नुहोस् रहेको छ। उत्तर यस प्रकार रहेको छ, एउटा कार्यालय र अर्को कार्यालयबीच सूचनाको आदान प्रदान गर्ने कार्यलाई कार्यालय सञ्चार भनिन्छ। यसलाई फेरि सुन्नुहोस्, एउटा कार्यालय र अर्को कार्यालयबीच सूचनाको आदान प्रदान गर्ने कार्यलाई कार्यालय सञ्चार भनिन्छ। यो एक व्यक्ति, समूह वा कार्यालयले अर्को व्यक्ति, समूह वा कार्यालयलाई बुझाउने उसको मान्यता थाहा पाउने प्रक्रिया हो। सञ्चार कार्यमा प्रेषक, प्रापक, सूचना माध्यम संलग्न हुन्छन्। सञ्चार एक निरन्तर प्रक्रिया हो। सञ्चारका तत्त्व कमा रहेको छ प्रेषक, विषयवस्तु तथा सूचना प्रापकलाई पठाउने व्यक्ति प्रेषक हो। खमा रहेको छ प्रापक, प्रेषकले पठाएको विषयवस्तु तथा सूचना पाउने व्यक्ति प्रापक हो। गमा रहेको छ विषयवस्तु तथा सूचना, प्रेषकले प्रापकलाई सञ्चार गर्न पठाउने विवरण विषयवस्तु तथा सूचना हो। घमा रहेको छ माध्यम, प्रेषकले प्रापकलाई विषयवस्तु तथा सूचना पठाउन प्रयोग गर्ने साधन माध्यम हुन्, जस्तै टेलिफोनलाई दुई पक्षबीच कुराकानी भएमा टेलिफोन माध्यम हो।